मुस्ताङ जाने भनेको चाहिँ के भयो भने चाहिँ हैन।
चराले उड्दा उड्दै खसाल्दैछ।
Guys, good morning and welcome to my new vlog. I hope सबैजना सन्चै र फिट एन्ड फाइन हुनुहुन्छ होला। म पनि एकदमै सन्चै र फिट एन्ड फाइन छु। अघि भर्खर सुतेर उठेको कि होइन, घर चाहिँ को आउनुभएको थियो, आमा आउनुभएको थियो होइन। आमालाई चाहिँ कहाँ छौ केटाकेटी हो भनेको चाहिँ सुनेको थिएँ मैले। उठेर हेर्छु भन्दा त आमा चाहिँ हुनुहुन्न कि गाई चाहिँ आएर गइसक्नु भएछ कि। उतिखेर बाहिर हेर्दा बाटोमा हिँड्दै हुनुहुन्थ्यो। अनि यता बाहिर आएर खास म पानी आमा आएर उठेको म होइन। अनि त्यतिखेर चाहिँ यता के देख्छु भने चाहिँ
अन्डा फुट्यो अन्डा। चराले उड्दा उड्दै खसाल्दैछ। कमिलाको ताती।
कति गर्मी हो कि बाहिर। आहा, हल्का हल्का शीतल हावा आएको छ यार। बाहिर हेर्नु यस्तो चोरको घाम छ कि। बाहिर पोछा लिन जान्छु भनेको यो पुछ्नको लागि यहाँ ढोका लगाइदिनु भयो बाहिरबाट। यहाँ खुल्ला ढोकाले छु। Now another stage doing bowling man and here is series. Okay ल
ल।
भिडियो गराइदियो है, हल्ला नगर है तिमीहरू, हल्ला न त्यस्तो होइन, अलि सिधा ठ्याक्कै यस्तो सिधा राख हो त्यो त।
आइसक्यो त।
डाइरेक्ट देखाउ नि त, मलाई पनि देखाऊ।
ल सुरुवात दिउँ। ए भएछ ल।
पहिला दाइलाई देखाइदेऊ कि। दाइ दुहुनु लागेपछि यता तिमीले पनि उस देखा।
Nice strokes by Chhotu.
देखा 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 देखा, बल जता खाँदै देखा कि। एक मिनटको बनाइदिने हुन्छ।
उसले एक घन्टाको बनाइदिन्छ ल। उही
कति अनि कुकुर आउने अर्कै
घन्टा।
बाप म त त्यो रेन्ज रोक्न सक्दिनँ।
आइद।
देखाउनु आउँछ, देखाउनु पर्दैन त्यहाँ।
कुकुर आयो। ए उता गयो त अन्त। ओ ल ल, हल्लिन्छ मेरो हात कान्छ।
Nice strokes by Chhotu.
परे फाल्दो बल। ए ल ल रुक।
Bold.
मेडी हान्न गइसक्यो।
Nice.
ए MRF, I'm Dhoni fan but अब के गर्ने छैन अरू। ऊ त्यसको ए ल गर। खेलेर आइयो होइन। अनि खेलेको भिडियो चाहिँ पुरै त्यो ब्याकअप भिडियो हुन्छ नि होइन, त्यही पुरै ब्याकअप भिडियो छ। बाल यत्रो जिङ्रिङ्ग भएको जुन चाहिँ हजुरहरूले हेरिसक्नुभयो होला अगाडि होइन। अनि त्यो हेरेर त बल्ल यहाँ आउनुभयो के अरे, फुल भिडियो हेर्नुभएको छ भने चाहिँ गाइस मोटा भाइले मात्रै हेर्छन् सायद फुल भिडियो, मलाई जहाँसम्म लाग्छ। अनि भोलि चाहिँ मुस्ताङ जाने भनेको त्यो चाहिँ अहिले भन्छु। अनि यता कपडा छ सुकाएको, त्यसलाई उठाऊँ। अनि मम्मीले चाहिँ ऊ त्यहाँ धान पनि सुकाउनु भयो क्या। अब त फेरि आयो बर्खा गाइस, त्यही भएर अब त्यो धान उठाइदिउँ, बत्ती बालौँ, त्यसपछि भन्छु के के भएको त। यसलाई चाहिँ भित्र लगाइदिउँ। अब यो वर्ष यहीँ छोड्ने हो अनि यसैले रोप्ने है त गाइस। गाइस अब चाहिँ बत्ती बालौँ, यता चाहिँ रेडी छ। अनि ऊ फेरि बत्ती बाल्ने होइन। अनि मुस्ताङ जाने भनेको चाहिँ के भयो भने चाहिँ होइन, गाई चाहिँ अरे भित्र भन्छु भनेको बत्ती बाल्ने बेला होइन, तल फेरि मम्मी ए बोलेको बोले बोलेको बोले चामल हेर्दै हुनुहुन्छ होइन।
यो ल्या कहिले उता ल्या कहिले यो ल्या, अनि आवाज ब्याकग्राउन्ड नराम्रो, त्यही भएर चाहिँ फेरि बाहिर आएँ। बाहिर चाहिँ अब फेस मात्र उज्यालो देखियो होला। अब किन जान पाएन, अब कसरी कुरो आयो भन्दा चाहिँ मलाई पहिला सहकारीबाट लाने भन्थ्यो कि मुस्ताङ है, त्यहाँबाट जाने भनेको हो। एउटा सदस्य हुनुहुन्छ हाम्रो मम्मी, सदस्यहरू जाने थियो, सदस्य नगएर हामी पनि जान पाइने थियो क्या सायद, जहाँसम्म लाग्छ मलाई बजार तिरेर। उनीहरूलाई गाडी चाहिँ एकदम खोतली गाडी जो खोतली त त्यस्तो के भनेर उहाँसम्म जाने जस्तो टाइपको गाडी, तर अलि राम्रो गाडी चाहिँ होइन क्या। फेरि यता बोल्दैछु फेरि उता ख्याच, ब्याकग्राउन्ड नोइज अफ है त गाइज। किन भएछ कसरी त्यहाँबाट चाहिँ भएन होइन, त्यहाँबाट पनि गइसकेको छैन। मैले चाहिँ त्यहाँ सरकारीबाट चाहिँ एक दुई हप्तापछि जाने होला नि भनेको त उत्तिखेरै गएँ। यस्तो रिस उठेको नि त्यही पनि बोलिरहेको छु कि। अनि फेरि उताबाट बुटवलबाट अफर आयो, अनि त्यहाँ चाहिँ स्कर्पियो लिएर जानु रहेछ, अनि 3 जना मात्र हुनुहुने भयो। गाडी त अब 3 जना लगे पनि 7 जना लगे पनि गाडी भाडा त उहीँ लिने हो स्कर्पियोले। भएर पहिला जाने भन्नुभएको थियो बाबा, बाबा चाहिँ फेरि जान्न भन्नुभयो। अनि फेरि आज बिहान आएर गाडी भाडा लाग्दैन जाने भए चाल चल भन्नुभयो। मैले चाहिँ चिने छैन उहाँहरूलाई 3 जनालाई। अनि भयो एक्लै हुन्छ भने सबैजना जाने भन्थ्यो, सबैजना गइने फेरि। अनि जान पर्यो एक्लै भयो नि भनेको बुवालाई, ल भनिदिनु बुवा जान्छु भनेको त लास्टमा त प्याक गरिसकेछन् के अरे त्यता सबैले। त्यसपछि त्यस्तै भयो गाइज। अब लेखेको छ भने चाहिँ अब जतिखेर भए नि गइन्छ, अब यसपालि लेखेर हिँड्छ, त्यही भएर चाहिँ जान पाइएन। अब चाहिँ जाम गाइज। यो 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 कहाँ सेफ्टी ट्याङ्की फालिदियो भने यस्तो रिस उठ्यो नि, जहिले यस्तै हुन्छ कि यस्तो गरेर रहेछ कि मलाई अब चाहिँ खाना पनि खाएर भइयो, भाँडो पनि मोलेर भएर त्यहाँ राखिदिएँ। अनि अहिले चाहिँ सिएसके भर्सेस आरसिबीको चलिरहेको छ। आरसिबीले लकले चाहिँ बहुत साथ देखायो, 2-3 चोटि होइन हारेको म्याच आफ्नो तर्फ खिच्यो के आरसिबीले। अस्ति राजस्थानकोमा नि ए जितो राजस्थानले भनेको लास्टमा ल्याइदियो। अनि अस्ति मुम्बईले पनि जितो भनेको आरसिबीले जितिदियो। त्यस्तो कि गाइज। लाइट बन्द भयो अहिले। अब भ्लग पनि एन्ड गरौँ। मन परेमा लाइक सेयर सब्सक्राइब गरिदिन नबिर्सिदिनु होला। Bye bye, tata, see you next vlog.
La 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 la. To-do list smiling, yeah, that it ain't gonna be. Emails